सिन्धु बेचेर सप्ततिर लागिरहेको रहेछ, के भन्न चाहनुहुन्छ त्यो मलाई?
मूर्खलाई के दिन सकिन्छ?
पैसा दिनु, ज्ञान नदिनु।
मलाई पनि दुई चारवटा मेसेज आएको थियो दाइ, ए सिन्धु बढ्दैन भाइ, कहाँ त्यहाँ गफ गरेर बस्छ, तिमीलाई त डुबाइहाल्छ नि भनेर गफ हान्ने थियो दाइ।
कहाँ सिन्धुको राम्रो रिपोर्ट आउँदैछ साथी दुई दिनमा।
आइसक्यो त
भर्खरै
आइसक्यो, बिहानै आइसक्यो त
19 रुपियाँको इपिएस आइसक्यो बाबा।
आज 3500 किता किने मैले, राम्रै गरेँ, एक नम्बर भन्नुभयो सरले, खुसी लाग्यो। फेरि जय श्रीराम हजुरलाई।
दाइ। अनि हाम्रो ट्रेडरहरू पन्सिँदैछन् दाइ, के के छ दाइ?
धेरै कुरा धेरै लड्कीहरू पनि यहाँ दिन सक्दैनौँ, गर्न सक्दैनौँ, देखाउँछौँ त।
एन्ड
नमस्कार दिपेन्द्र सर।
नमस्कार हो, नमस्कार हो।
यो सिन्धु मैले अस्ति 1300मा भइ गरेको थियो होइन, अब अर्को थप्ने हो कि के गर्ने हो सर?
थप्ने नि, थप्ने। आज 3500 किनिसके मान्छेले, अब म जस्तो सानो लगानी गर्दा त थप्नुहोस् थप्नुहोस्।
थप्नुहोस् थप्नुहोस् हजुर थप्नुहोस्, अझ राम्रो छ एकदम।
थप्ने हो सर?
थप्ने हो, मैले बिहान थपिसकेँ 44मा पाएँ मैले त अघि।
3500 रुपियाँको भने कि 3500 किता भन्नुभयो त यार।
3500 किता रे ब्रदर।
आम्मामामा, के भन्नुहुन्छ दाइ?
होइन, हामी तिनजना छौँ,
हजुर
ए
तिनजनाको यसो चाहिँ ग्रुपमा मिलाएर ल्याइयो 3500 किता।
भए पनि ल ल 1100 चान्चुन किता परेछ नि त यार एकजनाको भागमा त।
मेरो 4000 किता छ यार, 1280को कस्टिङ।
आम्मामा, 4000 किता?
मैले त्यो एनआरएनमा प्रफिट खाएर छिरायो नि त सिन्धु त्यतिखेर।
ए म त भर्खर भर्खर लाग्यो हो, जस सिक्दैछु भनौँ न, सिकिँदैछ गाइस। दाइ पहिला पहिला हजुरले पोखरा फाइनेन्स लिमिटेड चलाउनु भएको थियो, मैले त्यसमा चाहिँ बब्बाले लस खाएको थिएँ दाइ।
हो।
ल ल 880 90 कतिमा किनेको थिएँ दाइ, अनि 400 500 कतिमा बेचेको थिएँ। फेरि बेचेको फेरि 3-4 दिनदेखि उड्न थालिरहेको दाइ।
मैले जेएफएलमा
ए
मार लस खायो मैले
जेएफएल भनेपछि यही बुलमा होला है।
अस्ति, धेरै भएको छैन जेएफएलमा लस खायो त्यो 40 कति एनपिएल आउनु थालेपछि त दाइले बेचेपछि त सकिहाल्यो नि।
दाइको हात छुट्यो कि फ्री फल सुरु भयो क्या, त्यतिकै
40 कट्यो नि त एनपिएल पनि, अनि दाइले त पुरै बेच्दियो सबै।
त्यही त दाइको हात छुट्ने बित्तिकै फ्री फल सुरु हुन्छ।
तर दाइले अर्कै ब्रोकरबाट बेचे यार, त्यो चाहिँ मलाई छक्क पऱ्यो क्या, कुन ब्रोकरबाट बेच्दै बेच्दै थाहै नभएको।
सब बोल्यो
70 पुग्यो है, 70।
पुग्यो पुग्यो दाइ ठ्याक्कै।
पुग्यो 70 पुग्यो। आज त खोइ त सेलरै छैन त,
बाउ आएपछि छोराहरू भागिहाल्छ।
सेलरै कोही छैन त यार।
70 पुग्यो है।
दाइ। आज हाम्रो क्यामेरा पोजिसन किन यता दाइ?
हजुर,
क्यामेरा पोजिसन हाम्रो आज किन यता दाइ?
त्यसै
यताबाट हेरिरहेको बानी यताबाट हेर्दा कस्तो कस्तो लाग्दो रहेछ।
अर्कैतिर देखेँ है। अस्ति ब्रदर एउटा आएको थियो नि हामीलाई कम्प्लेन गर्ने,
ताराजी हाम्रो किसनजीले ब्लक गरिदिनु भयो होला उहाँलाई, खै के गर्नुभयो होइन। तर त्यो यस्तो हो कि नेगेटिभ पिपुलहरूले चाहिँ अति नै एफेक्ट गर्दो रहेछ क्या यो कुराहरूमा।
कहाँ तपाईँको टिकटकभरि उयो पुरा हाम्रो दाइ निस्के दाइ निस्के भनेर पुरा हल्ला चलाइरहन् नि, सिन्धुबाट दाइ निस्के भन्दै
नेगेटिभ
त्यो ताराहरू नै हो, मैले थाहा छैन।
पुरा सिन्धु बेचेर खेलाडी निस्क्यो भनेर आएको आइछ जहाँ पनि।
हो।
ठिक छ, बेच्छन् ताण्डव।
अनि त यो अपर्च्युनिस्टहरू निस्केपछि पो मजा आउँछ नि साथीहरू।
हो हो दाइ, हो एकदम हो।
मैले पुरै खोइरहेको
अस्ति नै हजुरले भन्दा मैले बुझेको थिइनँ कि, बुझिरहेको छु दाइ अहिले मैले। हजुर सुरुमा भन्दाखेरि चाहिँ किन दाइले यस्तो गर्नुभयो होला जस्तो लागिरहेको थियो। त्यस्तो त्यस्तो मान्छेहरू चाहिँ फिल्टर हुँदो रहेछ।
तर मजा आउँछ।
नमस्ते सर।
नमस्ते हजुर।
सर, यो सिन्धु अब यही रेट हुने हो क्या सर?
हेर्नुहोस्, सबै कुरा थोरै यहाँ भन्न सकिन्छ र फेरि त त्यो ट्रेडरहरूले त्यसरी फर्मुला बनाइहाल्छ नि।
थाउजन्डको वरिपरि। हजुर, ट्रेडर बन्न खोजेको सर, सिन्धुले गर्दा लङ वेट गर्नु पर्ला जस्तो पो भयो।
ट्रेडर त यहाँ बन्ने पाइँदै पाइँदैन यहाँ। ट्रेडर हो भने त हामी त फेरि टोपी लगाइदियो
सिधै मुखैमा भनिदिनु भयो
सिधै कहाँ, अब ट्रेडर बन्ने त कहाँ पाइन्छ त यार।
किन गीताजी किन हो यस्तो एग्रेसिभ?
हामी त राइट खाने, राइट।
पहिला त त्यस्तै कुरा भएको थियो नि त, मतलब अलिकति माथि नै जान्छ, 12बाट माथि नै 15 समथिङको टार्गेट गरेको, तर 1000बाट चाहिँ माथि जानै सकेन।
सुन्नु न, हाम्रो 12, 13, 14, 1500 टार्गेट होइन कि, हाम्रो टार्गेट त्यो धेरै माथि छ।
हजुर,
हामी चाहिँ राइट खाने सुरुमा,
लास्टमा गएर चाहिँ लङ टर्मको सोच गराउनु पर्ने भयो कि सर।
अब लङ टर्म छैन भने बेचेर निस्किहाल्नुहोस् न, के भएर?
लसमा छ नि त सर, लसमा छ
65मा आएर चाहिँ बेची हुन्छ र।
हजुर,
अहिले त, धेरै नै लसमा छ नि सर। कहाँ 1250 समथिङमा किनेको।
ट्रेडरले लस खानु।
ट्रेडरले लस खाने नि हो।
ट्रेडर त जन्मेकै लस खानुको लागि हो नि।
दाइ हजुरको वर्ल्ड लिङ्क हो दाइ?
डिसम हो, डिसम। फेसबुक स्ट्याटसमा हालिरहनु भएको छ त डिसमको। डिसम
बरु यो मोबाइल डाटाबाट
अहिले दाइले डिसमको आज कतिले उयो ग्राहक घटाइसक्नु भयो अब।
त्यो रिक्वेस्ट गरिरहेको छ, स्टेटस हटाइदिनु सर प्लिज। हो साँच्चै कसैको ग्राहक घटाउनु खोजेको होइन, तर यहाँ सर्भिस त दिनु पऱ्यो नि।